सिमेन्ट उद्योग व्यवसायीहरूले सिमेन्टको मूल्य घटाउने प्रतिबद्धता जनाएका छन्। बुधबार निर्माण व्यवसायी महासंघ र सिमेन्ट उत्पादक संघ बीचको उद्योग मन्त्रालयमा भएको छलफलमा सिमेन्टको मूल्य घटाउने सहमति भएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताएका छन्। छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष सिंहले काठमाडौँको उपत्यकामा ओपिसी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध गराउने सिमेन्ट व्यवसायीहरूले प्रतिबद्धता गरेको बताएका छन्। उनका अनुसार काठमाडौँ उपत्यकामा अब 600 रुपैयाँमा पीसीसी सिमेन्ट उपलब्ध हुनेछ।
आज विशेष गरेर यो अत्यधिक रूपमा चाहिँ सिमेन्ट उत्पादकहरूले जुन मूल्य वृद्धि गर्नुभएको छ त्यस विषयमा दुवै पक्षबीच छलफल हुँदाखेरि काठमाडौँमा 700 रुपियाँमा ओपिसी सिमेन्ट उपलब्ध गराउने भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यसै हिसाबले काठमाडौँको भाडा 140 रुपियाँ चाहिँ भैरवा र वीरगञ्ज कोरिडोरबाट हुँदाखेरि त्यो सिमेन्टको मूल्य चाहिँ अब 540को हाराहारीमा फ्याक्ट्रीमा हुने, जुन अहिले मूल्य 680 रुपियाँ छ भन्ने उहाँहरूले जुन प्रतिबद्धता जनाउनु भएको छ त्यसअनुसार उहाँहरू पनि अगाडि बढ्ने र उहाँहरूले पनि छलफल गर्ने र आगामी दिनमा यसरी अत्यधिक रूपमा उहाँहरूले मूल्य घटाएको कारणले गर्दाखेरि अत्यधिक घाटा बेहोर्नु परेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सहमति गरेर जुन मूल्य समायोजन गर्नुभएको छ, हाम्रो सुझाव चाहिँ उहाँहरूलाई के छ भने अत्यधिक घटेर सिमेन्ट उत्पादक उद्योगीहरू धराशयी हुने गरेर बजारमा चाहिँ बजार पनि गर्नु भएन र त्यो घाटालाई पूर्ति गर्नलाई उहाँहरूले जुन कर्टेलिङ गरेर अहिले चाहिँ मूल्य चाहिँ 700 रुपियाँभन्दा बढी फ्याक्ट्रीमा पुर्याउनु भएको छ त्यसलाई चाहिँ समायोजन गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ मन्त्रीज्यूको रोभरमा हामीले छलफल गऱ्यौँ र एकदमै सौहार्दपूर्ण हिसाबले आफ्नो आफ्नो तर्फबाट समस्याहरू राख्ने कामहरू भएको छ। र अब यही अनुसार उहाँहरूले काठमाडौँमा 700 रुपियाँमा ओपिसी सिमेन्ट उपलब्ध गराउने र 600 रुपियाँमा पिपिसी सिमेन्ट उपलब्ध गराउने भन्ने जुन हाम्रो बिचमा सहमति भएको छ।
आफूहरूले सिमेन्ट उद्योगीहरू धरायसी हुने गरेर बजार भाउ नघटाउन र निर्माण व्यवसायीलाई मार पर्ने गरी नबढाउन सुझाव दिएको सिंहको भनाइ छ। सिमेन्ट उत्पादक संघले नयाँ मूल्य सूची छिट्टै कार्यान्वयन गर्ने विश्वास व्यक्त गरेका छन्।